हजुरहरूले आँखामा केही परेर मिचेपछि आँखामा घाउ हुन्छ भन्ने त सुन्नु भएको छ नि त, होइन? आँखामा घाउ हुँदाखेरि कस्तो हुन्छ म तपाईँलाई देखाउँछु, यो भिडियो हेर्नु होला। एकजना भाइले फलाम काट्ने काम गर्ने बेलामा फलामको टुक्रा उछिटिएर आँखामा गएर बसेको रहेछ। अब तपाईँले त्यहाँ माथिको ढकनीमा कालो कालो देख्नु भएको छ नि, त्यो चाहिँ फलामको एउटा टुक्रा नै हो। फलामको टुक्रा परेपछि उहाँले आँखा मजाले मिचिदिनु भएछ, जसले गर्दा आँखाको नानीमा पुरै घाउ भएको थियो। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने हरियो हरियो स्क्र्याच परे जस्तो लाइन जस्तो जुन आँखामा देखिरहेको छ नि, त्यो चाहिँ उहाँको सबै आँखाको नानीमा स्क्र्याच भएर घाउ भइरहेको अवस्था हो। यसलाई हामीले कर्नियल एब्रेजन भन्ने गर्छौँ। हाम्रो आँखाको अगाडि चाहिँ एउटा सिसा जस्तो स्ट्रक्चर हुन्छ, त्यसमा कोतारेपछि यस्तै घाउ देखिन्छ। यसरी फलाम काट्ने बेलामा कहिलेकाहीँ आँखाको नानीमै गएर अड्किने पनि हुन्छ। जस्तै उहाँ बिरामीको चाहिँ आँखाको नानीमै गएर फलामको टुक्रा अड्किरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो कालो कालो जुन देखिरहेछ, टल्किरहेछ, त्यो चाहिँ फलामको टुक्रा नै हो, जुन आँखाको सिसा जस्तो स्ट्रक्चर कोर्नियामा गएर अड्केर बसेको छ। आँखा मिच्नु भनेको आफैले आफैलाई दुःख दिनु हो, होइन? यदि तपाईँको बाहिरी कुरा आँखामा परेको छ र तपाईँले मिचिदिनु भयो भने आँखामा घाउ हुने चान्सेस एकदम धेरै हुन्छ। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु, यदि तपाईँको आँखामा केही परे जस्तो लाग्यो, घुर मात्रै परे जस्तो लागेछ भने मिच्न चाहिँ कहिले पनि हुँदैन, बरु त्यसलाई मजाले पानी छ्यापेर क्लिन चाहिँ गर्नुहोस्, तर मिच्न चाहिँ नमिच्नुहोस्। त्यस्तै गरी तपाईँको यदि किरा पर्यो भने चाहिँ सबभन्दा पहिले हामीले गर्ने नै मिचेर यस्तो यस्तो गरेर निकाल्न खोज्छौँ क्या, अनि त्यसले गर्दा पनि त्यो घाउ भइरहेको हुन्छ। प्लस यदि किरा चाहिँ टुक्रा टुक्रा भयो भने त्यसको कणहरू गएर कता कता लुकेर बसेको हुन्छ, खोज्दाखेरि पनि देखिँदैन, निकाल्न एकदमै गाह्रो हुन्छ। त्यही भएर बाहिरी कुरा केही पर्ने बित्तिकै नम्बर 1 गर्ने भनेको तपाईँले मजाले आँखामा पानी छ्याप्ने अनि सफा गर्ने। यो भिडियोलाई रिपोस्ट र सेयर गरेर सबैतिर पुर्याइदिनु होला र फलो गर्नुभएको छ भने प्लिज फलो गर्नु होला है।